के हो यस्तो? यहाँदेखि ह्यान्डल ठोक्यो भने गाइस तलतिर गइन्छ सिधै है। भने म घर लान्छु नि है, बाटो छोड्नु त।
When they hear that the ting goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the ting goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हार खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु। सो त्यही हो, अनि आजको राइड चाहिँ कहाँदेखि सुरु हुँदैछ भन्दाखेरि चट्ट लाएर ज्यामेरेदेखि सुरु हुँदैछ है त। ज्यामेरे चाहिँ त्यहाँ भन्छ, अनि यहाँबाट अलिक माथि जानुपर्ने, उतातिरबाट झर्नुपर्ने गाइज है। त्यही हो, अनि त्यही हो, अलिकति प्रब्लम आएको रहेछ गोप्रोमा, त्यो सबै सल्भ गरिसकेको छु मैले चाहिँ। कुन खालको प्रब्लम आएको रहेछ भन्दाखेरि चाहिँ यहाँ कसले अस्ति सानो भाइहरूलाई चाहिँ गोप्रो दिएको थिएँ क्या चलाउन समात्न, अनि त्यतिखेर के थिच्दैछ, अनि त्यही भएर चाहिँ अलिकति यस्तो यस्तो कस्तो अर्कै टाइपको देखाइरहेको थियो कि, यस्तो यस्तो गर्दाखेरि चाहिँ अहिले चाहिँ चट्ट बनिसकेको छ। अनि त्यही हो गाइस, अब डेली भिडियो हाल्ने हुन्थ्यो, आज काम भयो क्या, झन् काम भएर अलिकति गर्न हाल्न पाइनँ भिडियो हिजो चाहिँ। त्यही हो गाइस, अब चाहिँ हामी चट्ट लाएर गइन्छ। अहिले कति बज्यो है हेरौँ, ल 4 बजिसकेको छ, हेर्नु त 4 बजेर 16 मिनट गइसकेको छ गाइस। अब चाहिँ चट्ट लाएर जानुपर्छ है त। ल त्यही नै हो गाइस। अनि यहाँ तलतिर हेर्न सक्नुहुन्छ यस्तो छ मजाले है। त्यही हो, अनि यो डाँडालाई चाहिँ काभ्रा टाउको भन्छ गाइस। त्यही हो, त्यो पारी ज्यामेरे छ है त। ल त्यही हो गाइस, अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ माथि जाने, अनि माथिदेखि चाहिँ ओह्रालो झर्नुपर्ने छ, अनि उता भित्तातिर गएर यहाँ अगाडि चाहिँ मोड छ के, अनि त्यस पछाडि चाहिँ यतातिरबाट हुँदै म यता यो बाटो हुँदै झर्नुपर्ने हुन्छ तलतिर। यो चाहिँ ठ्याक्क लगाएर तल पिपेको गाडी हिँड्ने पुल छ नि, ठ्याक्क त्यहीँनिर जान्छ। त्यही हो, साइकलको अवस्था यस्तो छ। आज चाहिँ मैले सोलुसन पनि बोकेर ल्याएको छु गाइस है त। अनि टायर चाहिँ यस्तो लद्याक लद्याक छ क्या, म चाहिँ अहिले यसलाई हावा हाल्नुपर्ने हुन्छ, के कस्तो हुन्छ। ल त्यही नै गाइस, बाँकी कुरा राइडमै गरौँला है त। ल सो ल है त एभ्रिवान, अहिले चाहिँ म माथितिर आइसकेको छु। ज्यामेरे भन्ने चाहिँ त्यो पारीतिर हो, हेर्न सक्नुहुन्छ हजुरहरूले है। ऊ त्यो त पारीको गाउँ छ, त्यो अलिअलि गाउँ देखिरहेको छ, हेर्नु त, त्यही गाउँ नै हो ज्यामेरे भन्ने। अनि यहाँ तल चाहिँ किमचौरा भन्छ। म चाहिँ अहिले यो बाटो हुँदै उता गएर त्यहाँ किमचौराबाट चाहिँ यतातिर फर्किनु पर्ने हुन्छ क्या तलतिर। अगाडिको टर्निङको अलिकति यतातिर टर्निङ छ, त्यहाँनिर चाहिँ भेटिनु पर्ने हुन्छ गाइस। त्यही नै हो, म नि नयाँ हो यतातिर यो बाटोमा है। यो चाहिँ कहाँको हो भन्दाखेरि जाजरकोट पिपेको ज्यामेरिया भन्ने है गाइस। फेरि झुक्किनु होला हजुरहरू, अन्त अन्त बुझ्नु होला, जाजरकोट पिपेको ज्यामेरिया है त। यतातिर लाग्छ पिपे खोलादेखि यता घारीतिर लाग्छ, त्यहाँ पुल छ क्या, त्यो पुलदेखि चाहिँ यता घारीतिरको बाटोमा चाहिँ ठ्याक्क लगाएर यो ज्यामेरिया भन्ने ठाउँ हुन्छ है। त्यही हो। ल अब चट्ट लगाएर यहाँदेखि राइटमा लागौँ गाइस, के कस्तो हुन्छ, नयाँ बाटो छ। अनि सोलुसन र टिकी पनि बोकेर आएको छु आज, केही नहोस् हे भगवान्। ल अब चाहिँ राइडमा भेटौँ हामी। ल हे भगवान्, के पनि नहोस् गाइस। आजको बाटो चाहिँ एकदम नयाँ ट्रेल हो है, मलाई पनि थाहा छैन कि आम्बै है, मलाई पनि केही थाहा छैन गाइस। आजको नयाँ बाटो है, राइड एकदमै स्लो हुनसक्छ, नयाँ राइड, नयाँ बाटो भनौँ न, नयाँ राइड भन्दा पनि। ल कुन बाटो कुन बाटो, पुरै बाटोहरू पनि एकदम ढुट्टो भइसकेको रहेछ यतातिर है। ओ मेरो राइडिङ ड्रेस झन्डै काट्दैन गाइस। हैट आम्बो, एट ल हैट, आज टायर पनि केही नफुटोस् भगवान्। पानी रहेछ नि यहाँनिर त। ल गाइस यतातिर हालिदिएँ है मैले, सरी। हेट यस ल गाइस जम्मै त यसमा हुइली हान्नुपर्छ त्यो। ल हे खुइली, हे खुइली गाइस है त, सिट डाउन गरिराख, कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको हौ। सिउ झिङ्गाला ल ल फेरि यहाँबाट अगाडि जानुपर्ने है, कस्तो यस्तो एक्लै बाटो छ गाइस है। ल है त गाइस जाउँ है, चट्ट लाएर आइयो अब चाहिँ। हाइट ल के हुन्छ गाइस, ओइ झन्डै पछाडिको टायर गएन। ल सेफ राइड, आजको राइड एकदम सेफ होस्।
बाटो छ र यही बाटो होला जस्तो लागिरहेको गाइस। के हुन्छ हेरौँ है, के पनि नहोस्। कोहीमा वान मिस गेम फिनिस छ त के हो यस्तो? यहाँदेखि ह्यान्डल ठोक्यो भने गाइस तलतिर गइन्छ सिधै है। ह्यान्डल ठोक्यो भने गयो गाइस यहाँदेखि तल है। ल राम राम राम, हट हट, त्यस्तो रद्दी बाटो, ला रद्दी रहेछ हौ गाइस बाटो चाहिँ है। मान्छेलाई हेराइमा मात्र राम्रो रहेछ के, टाढादेखि मात्र राम्रो रहेछ, नजिकबाट त ढुट्टो भएर रहेछ नि बाटो त है। ल रिम्नोको विद्युतको पावर हाउस चाहिँ यो नै हो गाइस, हेर्न सक्नुहुन्छ। रिम्नोकोले हेर्नुहुन्छ भने यो नै हो है त। ल अब यहाँदेखि जानुपर्छ, लु जाउँ है त। बाटो चाहिँ एकदम कडा रहेछ, तर ऊ रहेछ क्या जराहरू, त्यो जराहरू भयो भने चाहिँ राइड गर्नु कति मजा आउँदैन कि। ल सरी, टायर फुटेको जस्तो लागिरहेको थियो क्या, त्यो चाहिँ ल भनिदिएको गाइस मैले है। टायर फुटेको रहन्छ तर सेम त्यस्तै फुटेको जस्तो लागिरहेको थियो क्या। यो चाहिँ किमचौरो भन्छ क्या यो अगाडिको बाटोलाई, यो अगाडिको ठाउँलाई है। हो हो, हामी यहाँबाट फेरि यतातिर लु जाउँ है त। ल ल ल, ह्यान्डल नठोके, कुन बाटो यहाँ यता हो। सरी गाइज, हो मार्नुहुन्छ के हो, बाटो चाहिँ हुनुपर्ने है खासमा। ल सिधै भैँसाको गोठमा जाला हो, डरायो के हो है। ल भैँसाको गोठमा चाहिँ नजानु पर्यो, त्यही हो गाइस। कुट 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 चल्न माऱ्यो भने म घर लान्छु नि है, बाटो छोड्नु त। यस्तै भन्नुहुन्छ है गाइस, केही नमान्नु होला है। ल त्यही नै हो, आइयो अब चाहिँ यस्तै बाटो एक्लै छ क्या। ल उही कतातिर हौ, यस्तै भन्नुहुन्छ है गाइस, केही नमान्नु होला है त। ल ब्रेकै लाग्दो रहेछ हौ, त्यस्तै भन्नुहुन्छ गाइस, केही नमान्नु होला है त। यतातिर बुझ्नु भएको छैन कि है, त्यही भएर चाहिँ हामी केही पनि मान्दैनौँ है। त्यही हो, ल केही नमान्नु होला, त्यस्तो चाहिँ त्यस्तै भन्नुहुन्छ यतातिरको मान्छेहरूले। यतातिरको भन्दा नि सबैले त्यस्तै भन्नुहुन्छ क्या है, सबै त नभनौँ कोही कोहीले। ल त्यही हो, आइयो। यो चाहिँ किमचौरो भन्छ। अनि के साह्रो सस्पेन्सनले उछालेको उकालो छ क्या यहाँनिर अलिकति है। ल उकालो मात्रै छ गाइस है। अब यहाँदेखि फेरि ओह्रालो झर्नुपर्ने। ल हो हट। ल म चाहिँ अहिले अलिकति अगाडि आइसकेको छु गाइस है। अब चाहिँ यो रोड भइसक्यो, फुल रोड। ओए कति के हो यस्तो ब्रेकै लाग्दिरहेको छैन, किन स्लिप भइरहेछ। ल केही छैन गाइस, जाम। डह्रो दिनुभयो त हो त्यहाँ किमचौरोमा त गाइस मलाई त है। ल केही छैन है त, भन्नेलाई भन्न दिनुपर्छ, हामी अगाडि बढिरहनुपर्छ गाइस। डिमोटिभेट गर्ने धेरै आउँछन् कि जिन्दगीमा, तर हराउनु भएन है। ल कस्तो कस्तोहरू गरेर मिहिनेत गरेर आइरहेको छु, अनि हजुरहरूलाई पनि भिडियो एभ्री वान दिइरहेको छु है। त्यही हो, ल जानुपर्छ। डिमोटिभेट म कहिले पनि हुने छैन है, म जसरी पनि गर्नेछु युट्युबमा, त्यही हो, दह्रो मिहिनेत गर्नेछु। अनि यो बाटो चाहिँ पहिला ऊ भयो क्या, यो बाटो चाहिँ तलतिर ऊ भएको छ, त्यो पुल हालिएको थियो नि त, त्यही भएर चाहिँ यो बाटो बन्द भएको थियो। त्यो चाहिँ नबनाएर यस्तै भइसक्यो क्या। अहिले चाहिँ भर्खर पुल बनिसकेको छ, अब चाहिँ यो बाटो चाहिँ हुन्छ है। अब कुनै 2 वर्ष समथिङ 2 वर्ष जति लाग्यो क्या। अब 2 वर्ष अगाडि चाहिँ, सरी 2 वर्ष अगाडि चाहिँ पुलहरू बन्दै थियो, अनि त्यही भएर चाहिँ यो बाटोहरू बन्द भएको थियो क्या, कसैले पनि नबनाउने भएर। अब चाहिँ हेलो हेलो, अब चाहिँ बन्दैछ क्या है। अब बनिसक्यो, अब चाहिँ बाटोहरू अब राम्रो तरिकाले यो बाटो पनि गाडी कुद्नुहुन्छ है। त्यही हो। है पहिला यो बाटोमा धेरै कुदाउँथेँ क्या म साइकलहरू, अहिले पनि कुदाइरहेको छु भनौँ न। के हो साइकल आज कति पनि कुदिरहेको छैन गाइस, के भएर हो? हट ल हट आइयो हे मजाले। यो चाहिँ विद्युतको पिपेको विद्युत हो क्या है। अगाडि चाहिँ रिम्नको विद्युतको त्यो भेटाएको थियौँ हामीले पावर हाउस, अहिले चाहिँ चट्ट भेटाइ आइसक्यौँ हामी यहाँ। पिपेको पुल चाहिँ यहाँ अगाडि छ। अनि उहाँ दाइबाट हो कि मैले चाहिँ गोप्रो किनेको गाइस, कहिले उता गइजानु भयो क्या दाइ चाहिँ। ल आइयो, अब यहाँदेखि यता चाहिँ पिपेको पुल हो यो चाहिँ है। अनि त्यो देखेको चाहिँ विद्युतको पावर हाउस, पिपेको पावर हाउस हो पहिला पुरानो। अहिले चाहिँ त्यो विद्युत चलाइरहेको छैनौँ, कसैले पनि चलाउनु भएको छैन क्या, त्यो बिग्रिसक्यो है। अनि माथि उहाँको चाहिँ रिम्नको पनि देखिरहेको थियो। आइयो भनौँ एकदम सेफ तरिकाले माथिदेखि है, त्यो सेफ राइड भयो, एकदम राइड दामी भयो। तर त्यहाँनिर मान्छेहरूले के भन्नुभयो, त्यस्तोमा डिमोटिभेट कहिले पनि हुँदिनँ म, र त्यस्तो नमान्नु होला, म डिमोटिभेट हुन्छु भन्ने चाहिँ केही छैन गाइज। अनि वडा कार्यालय जानुपर्ने थियो, तर अहिले चाहिँ ठ्याक्क 4 बजिसक्यो। अब चाहिँ म फोन गरेर नै भन्छु होला, किनकि साइकलको सामानहरू चाहिँ ठ्याक्क भन्न त भनेको छु, तर यही पसलबाट ल्याउने हो भन्ने चाहिँ भनेको छैन कि। मैले चाहिँ हामी चाहिँ साइकलको सामान चाहिँ म चितवनदेखि मगाउँछु नि त, चितवन के अरे न्यु ओके साइकल स्टोरदेखि, उहाँदेखि चाहिँ स्पोन्सर पनि आउँछ चट्ट। अनि त्यो सामानहरू सबै चाहिँ डिस्काउन्टमा दिनुहुन्छ क्या दाइले चाहिँ। त्यही भएर चाहिँ अहिले भनौँ न फोन गर्ने भनेको थिएँ, भँदै भएन। अब चाहिँ म भोलि नै कल गर्छु होला है। साइकलको सामानहरू ल्याउनेमा चाहिँ एकदमै ठुलो हेल्प गर्न लाग्नुभएको छ जाजरकोटदेखि, त्यही हो हाम्रो वडा कार्यालयदेखि चाहिँ ठुलो हेल्प गर्न लाग्नु भएको छ गाइज। अनि ब्याट फक्सको हेलमेट मगाइरहेको छु, अब त्यो हेलमेट चाहिँ दामी बनाउनु पर्छ। अनि प्लस यो ज्याकेट पनि लाउनु पर्दैन गाइज है त। यसले लगाएर चाहिँ यसको हेलमेट चाहिँ, यसको काम चाहिँ के थियो भन्दाखेरि हेलमेटलाई अड्याउने हल्लिन नदिने काम थियो। अब त्यो सबै चाहिँ भइसकेको छ। चट्ट लाएर हेलमेट आयो भने चाहिँ मजाले राइड गर्नुपर्ने हुन्छ। सो ल है त एभ्री वान, अहिले चाहिँ आइसक्यो होइन। त्यही हो, अगाडि म चाहिँ अहिले परतिर जानुपर्ने है त। अनि एकछिन परतिरसम्म एक हल्का काम छ, त्यहाँ गएर आने। र हिजोको स्टन्ट चाहिँ मैले स्टन्टको थोरै स्टन्टको क्लिपहरू छ, त्यो पनि हेरिदिनु होला हजुरहरू सबैजनाले। ल त्यही नै हो गाइज, सबैजनाले माया देखाइदिनु होला आउने दिनमा पनि यसरी नै। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। ल गाइज, व्हिली च्यालेन्ज, फेरि व्हिली च्यालेन्ज भइसकेको छ है। सरी, अलिक स्पिड कुद्यो क्या। ल आज हावा कम छ क्या लास्टै, कति कन्ट्रोलै आइदिरहेको छैन भने व्हिली है। ल सही हो, ठैट त्यही नै हो गाइज। अब चाहिँ आइयो व्हिली च्यालेन्ज अलिकति खस्को लागिरहेको क्या। हिजो अस्ति चाउचाउ खाएको डह्रो हस्को लाग्नु पऱ्यो यो। हाउ सही हो। ल गाइज, आजको राइड यहीँ इन्ड हुन्छ।